हेलो साथीहरू, नमस्कार। स्वागत छ यहाँहरूलाई फेरि पनि अर्को मेरो भिडियोमा, नयाँ भिडियोमा। भिडियो मन परे भिडियोमा लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। घडी फुल कति मजाले फुलेछ। हाम्रो कौसीमा छतमा फलेको ड्रागन फ्रुट पहिलोचोटि यतिको भएको छ।
सेकेन्डचोटि हो।
सेकेन्डचोटि हो। पहिलो सानो फलेको थियो नि एउटा।
ए।
मेरो छोरीले टिप्दैछ। बिस्तारै गर।
फेरि गर्नु त भिडियो। आता त घोचो मलाई चाहिँ।
त्यसरी घुमाउ न। कति सजिलो छ त नि। ड्रागन फ्रुट छतमा फलेको यो मिठो छ, एकदम मिठो, गुलियो, फ्रेस। मिठो छ नानी? साथीहरू, आज म चाहिँ यहाँ समोसा बनाउँदैछु दिउँसो खाजाको लागि, नास्ताको लागि। आलु उसिनेर तासेर ठिक पारेको छु। यहाँ मैदा पनि बेलेर ठिक पारिरहेको छु। सिम्पल तरिकाले बनाउन लागेको, प्याज काटेर, खोर्सानी काटेर, अदुवा थोरै अलिकति ठिक पारिरहेको छु, तयार पारिरहेको छु। यहाँ आलु पनि मुसेर ठिक पारिरहेको छु। अनि बनाउनु लाग्दैछु समोसा होममेड। प्याज फुराउँदैछु तेलमा। यसलाई हल्का रातो रातो भएपछि मैले मसलाहरू लाउँदैछु। मसला, जिरा धनियाँको धुलो, रङ खोर्सानी, बेसारहरू लाएर भुट्दैछु। हल्का रातो हुन्जेल यसलाई म भुट्छु। अनि सिम्पल, एकदम सिम्पल तरिकाले बनाइदिँदैछु नानीको लागि खाजा। यसलाई म चलाउँदैछु, हल्का चलाउँदै भुट्दैछु। हेर्नुहोस् है त साथीहरू, कस्तो बनाउँछु मैले समोसा। फर्स्टचोटि बनाउनु लाग्दैछु, ट्राई गर्दैछु। फेरि फेरि पनि बनाउँछु मिठो भयो भने। नभए चाहिँ। अनि यहाँ म अब आलु लाउँदैछु। आलु लाएर यसलाई म फेरि चलाउँदै पकाउँछु एकछिन मसला। यो समोसाको मसला रेडी भयो। अब म समोसाको लागि बेल्दैछु। पिठो बनाएर रेडी पारेको छु अनि यहाँ तार्दै पनि छु, पकाउँदैछु अलिअलि गरेर। तर त्यति राम्रो चाहिँ सेप निस्केन समोसाको। यो बेलुका साँझ 4 बजेको मौसम यस्तो छ साथीहरू, शीतल छ। अस्ति 2-4 दिन चाहिँ घाम चर्केर गर्मी थियो, अहिले चाहिँ हावा लागेर हावा चल्दैछ, शीतल शीतल छ।
बेलुकाको साँझको।